दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा हार्दिक स्वागत छ। म पुष्पा केसी। दर्शकवृन्द, नेपाल लाइभको समय संवादमा हामी विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्व र विषयका साथमा निरन्तर उपस्थित हुँदै आएका छौँ। नेपाली कांग्रेसले वैशाख 25 गतेदेखि जेठ 25 गतेसम्म एक महिने राष्ट्रिय जागरण अभियान सुरु गर्दैछ। यही एक महिने राष्ट्रिय जागरण अभियानका सन्दर्भमा केन्द्रित भएर आज हामी छलफल र बहस गर्दैछौँ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा। स्वागत छ यहाँलाई नेपाल लाइभको समय संवादमा।
धन्यवाद पुष्पाजी।
कांग्रेसले एक महिने जागरण अभियान सुरु गर्नुपर्ने अवस्था किन आइपर्यो?
होइन, अवस्था किन आइपर्यो भन्ने भन्दा पनि एउटा राजनीतिक दलले आफूलाई निरन्तर नागरिक पङ्क्तिसँग संवादमा लगिराख्ने, आफूले निर्दिष्ट गरेको सिद्धान्त, दृष्टिकोण र कार्यक्रमको बारेमा आफ्नै पार्टी पङ्क्तिलाई पनि थप जागरुक बनाइराख्ने, बदलिएको राजनीतिक चुनौती बमोजिम त्यो चुनौतीलाई सामना गर्ने ढङ्गको सङ्गठन बनाउनलाई सङ्गठन पङ्क्तिभित्र विविध कार्यक्रमहरू सञ्चालन गर्ने, राष्ट्रिय राजनीतिका कैयौँ ज्वलन्त जीवन्त मुद्दाहरूको बारेमा आफ्ना दृष्टिकोणहरूलाई सार्वजनिक रूपमा राख्ने र स्थानीय प्रदेश र केन्द्र तीनटा तहको निर्वाचन सम्पन्न भएर बनेका सरकारहरूलाई तिमीले आफूले घोषणापत्रमा नागरिकको पङ्क्तिको बीचमा चुनावको बेलामा जे बोलेका छौ त्यो बमोजिम काम गर्दैछौ कि छैनौ भनेर सतर्कता गराउने, खबरदारी गराउने यो स्वाभाविक विषय। त्यसकारण कुनै एकाएक अवस्था आएको भन्ने कोणबाट भन्दा पनि एउटा जिम्मेवारीको तहत बरु अलि हामीले ढिलो गऱ्यौँ तर हामीले सही कर्म चाहिँ गर्न जाँदैछौँ।
जागरण अभियान सुरु गर्न वरिष्ठ नेताहरूले महासमिति लगत्तै पनि प्रस्ताव गर्नुभएको थियो, किन अलि ढिला भएन र?
यो प्रश्नको अघिकै उत्तरमा पनि मैले अन्तिममा भने, यो महासमितिको बैठक लगत्तै पछि उहाँहरूले कसैले भन्नुभएको भन्ने होइन। यो नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको महासमितिमा जाँदै गर्दाको बैठकले नै पार्टी चाहिँ महासमितिको केही पछि जागरण अभियानमा जाने भन्ने पारित गरेको थियो र पुसको 8 गते टुङ्गिएको महासमितिको बैठकले पनि देशव्यापी रूपमा जागरण अभियानमा जाने भनेर भनेको थियो। त्यसकारण त्यो जागरण अभियानमा जाने भनेको विषयलाई चाहिँ अहिले हामीले महासमितिले सिद्धान्त पास गर्यो, तर त्यसपछि हामीले जिम्मेवारी कसलाई भयो, केन्द्रीय समितिले पनि जिम्मेवारी कसलाई दियो भन्दा पार्टीको केन्द्रीय सचिवालयलाई, र सचिवालयले हामीले त्यसलाई डिटेल रूपमा चाहिँ कार्यक्रमहरू तर्जुमा गऱ्यौँ र त्यो तर्जुमा भएका कार्यक्रमहरूलाई लिएर अब चाहिँ हामी जानतर्फ लाग्दैछौँ र वैशाख 25 गतेदेखि जेठ 25 सम्म पहिलो चरणको कार्यक्रम अब हाम्रो सुरु हुँदैछ।
के यो चरणबद्ध छ? यहाँहरूको जागरण अभियान कति चरणमा गर्दै हुनुहुन्छ?
जागरण अभियान सम्भवतः मैले थाहा पाउँदै गर्दा राजनीतिक दलहरूले कुनै अभियानलाई घोषणा गर्दै गर्दाखेरि एउटा खण्ड घोषणा गरिने र त्यसको परिणाम राम्रो नराम्रो रूपमा हेर्ने र अरू कार्यक्रममा लाग्ने चलन थियो। तर हामीले एउटा जागरण अभियानलाई यसको नामाकरण गरियो हिमाल पहाड तराई मधेस नेपाली कांग्रेस राष्ट्रिय जागरण अभियान। छोटोमा भन्दै गर्दा नेपाली कांग्रेसको हिपतम अभियान भन्न सकियो र घोषणा गर्दै नै हामीले तीनवटा चरणको लागि घोषणा गऱ्यौँ। पहिलो चरण जो वैशाख 11 देखि सुरु हुने भनिएको थियो, पार्टीका पूर्व कोषाध्यक्षको निधनले त्यो स्थगित भयो र वैशाख 25 देखि जेठ 25 सम्म पहिलो चरण। पहिलो चरणमा 77 जिल्लामा 77 केन्द्रीय प्रतिनिधिहरू पुग्नुहुन्छ, एक महिनासम्म बस्नुहुन्छ, क्षेत्रमा गाउँ तहसम्म कार्यक्रममा सहभागी भएर। दोस्रो चरण 330वटा प्रदेश निर्वाचन क्षेत्रमा कार्यक्रम हुनेछ र त्यो कार्यक्रम भदौको 24 गते बीपी जयन्तीका दिन प्रारम्भ हुनेछ र दसैँको टिकाभन्दा 10-11 दिन अगाडि असोजको 10 गते यो टुङ्गिनेछ। र तेस्रो चरण पुसको 7 गते प्रारम्भ हुनेछ र पुसको 7 गते प्रारम्भ भएर पुसको 16 गते मेलमिलाप दिवसको दिन टुङ्गिने गरी 10 दिनको हुनेछ र त्यो तेस्रो चरणमा चाहिँ 753 गाउँ नगरका लागि 753 केन्द्रीय प्रतिनिधिहरू गाउँ गाउँसम्म जानुहुन्छ।
यो जागरण अभियानमा जिल्लाले नेतृत्व गर्छ कि वडा स्तरबाटै पनि यो कार्यक्रम हुन्छ, के छ यसको?
अब हरेक तहको कार्यक्रमको नेतृत्व सम्बन्धित तहको कार्य समितिले, सम्बन्धित तहको नेतृत्वले, सम्बन्धित तहको अध्यक्षले यसको नेतृत्व गर्नुहुनेछ। तर त्यसको कार्यक्रमको केन्द्रीय स्वरूपबाट जे तर्जुमा गरिएको छ, कार्यक्रमको मोडालिटी चाहिँ एउटै खालको हुन्छ, स्वरूप एउटै खालको हुन्छ। अहिलेको कार्यक्रमको क्रममा हामीले जो केन्द्रीय प्रतिनिधिहरू जाँदै हुनुहुन्छ 77 जिल्लामा, सम्बन्धित नेपाली कांग्रेसको जिल्लाले केन्द्रले निर्माण गरेको कार्यक्रमहरूको जगमा उभिएर त्यसलाई व्यवस्थित ढङ्गले समय सारिणी निर्माण गरेर जिल्लाले थप आफ्नो आवश्यकता बमोजिमको कार्यक्रमहरू उसले थपेर जान्छ, आफ्नो क्रिएसनको बमोजिमका केही कुराहरू पनि उसले थपेर जान्छ। जिल्लाले जिल्लामा नेतृत्व गर्छ, केन्द्रीय समितिले केन्द्रीय प्रतिनिधिले संयोजन गर्नुहुन्छ। त्यस्तै गरेर फेरि क्षेत्रमा जान्छ, जिल्लाले थप संयोजन गर्छ, केन्द्रीय प्रतिनिधिहरू पुग्नुहुन्छ। र यो कार्यक्रमको स्वरूपको एकरूपता र कार्यक्रमको सन्दर्भमा एउटै धारणा, एउटै स्वर बोल्ने भन्ने हामी अठोट अभियानमा, यो जागरण अभियानमा छौँ।
एउटा त जागरण अभियानले पार्टी सुदृढीकरण अथवा सशक्तिकरण भनौँ त्यो गर्ने विषय छँदैछ। यसबाहेक के कस्ता विषयहरू उठ्छन् यो जागरण अभियानका क्रममा?
जागरण अभियानको लागि हामीले निर्दिष्ट गरेको 15वटा उद्देश्य छ। पहिलो उद्देश्यमा हामीले महासमितिबाट पारित भएका दृष्टिकोणहरूलाई राख्नेदेखि लिएर दोस्रो नम्बरमा पुग्दै गर्दा पार्टीभित्र हार्दिकता, समन्वय बढाउँदै, तेस्रो नम्बरमा आउँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीले विगतमा सरकारमा रहेर गरेका राजनीतिक उपलब्धिहरू नागरिक पङ्क्तिमा राख्ने, फेरि अर्को मुद्दामा जाँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीले हिंसा र अस्थिरताको बीचका बाटोबाट पनि मुलुकमा समृद्धिको लागि जे जति पूर्वाधार खडा गर्यो होला नागरिक पङ्क्तिमा त्यो बुझाउने, यी विषयहरूदेखि लिएर नेपाली महिलाहरूको सम्मान, आत्मसम्मान, स्वाभिमान, श्रीवृद्धिको अभियान महिला सङ्घको नेतृत्वमा चलाउने गरी निर्मला पन्त प्रकृतिका घटनाहरूको बारेमा गम्भीर बहस, छलफल र दबावका कार्यक्रमहरू, त्यस्तै भ्रष्टाचारको सन्दर्भमा यो सरकार आएपछि भएका जे जति कमजोरीहरू छन् त्यसमाथि प्रहार गर्ने, प्रहार गर्दै गर्दाखेरि त्यसमा फेरि तरुण दलको नेतृत्वमा तरुण दलले भ्रष्टाचार विरोधी अभियानको रूपमा लिएर जाने, त्यस्तै नेपाली कङ्ग्रेस पार्टीको सरकार भएको बेलामा प्रारम्भ भएको चाहिँ संसदमा प्रस्तावित भएर पारित भएको योगदानमा आधारित सामाजिक सुरक्षा कोषको विषय चाहिँ श्रमिक जागरण अन्तर्गत ट्रेड युनियन कङ्ग्रेस मार्फतबाट जाने, त्यस्तै गरेर चाहिँ नेपाली कङ्ग्रेस पार्टीले वर्तमान सरकार बने यता कमी कमजोरीहरू जे भएका छन् त्यसमा प्रहार गरेर जाने, सात समुद्र पारी पनि 32वटा देशमा जहाँ नेपाली कङ्ग्रेस पार्टीको निकटमा रहेका नेपाली जनसम्पर्क समितिहरू छन् 32वटा देशमा पनि जागरण अभियान चल्छ। नेपालमा राष्ट्रिय जागरण अभियान भनिन्छ, विदेशमा त्यसलाई नेपाली जागरण अभियान भनिन्छ। त्यहाँ रहेका साथीहरूले त्यहाँ रहनुभएका नेपालीहरूको बिचमा चाहिँ नेपाल देशको पहिचान बढाउने, नेपाल देशको चाहिँ समृद्धिमा योगदान गर्ने, नेपाल देशको लोकतन्त्रलाई सङ्घीयताको बारेमा चिन्ता र चिन्तन गरेर जाने। त्यसको अलावा सम्मानित सर्वोच्च अदालतले फैसला गरिसकेको विषय कि विदेशमा रहेका पनि जो त्यो देशमा गएर कर्म गरिरहेका छन्, पढिरहेका छन्, तर त्यहाँको नागरिक भएका छैनन्, कार्ड लिएका छैनन्, उनीहरूलाई नेपाल देशमा उनीहरूले मतदान गर्ने व्यवस्था मिलाऊ भनेर सम्मानित सर्वोच्च अदालतले सरकारको नाममा जुन आदेश गरेको छ त्यो कार्यान्वयन गराउन पनि नेपाली जागरण अभियानको क्रममा जनसम्पर्क समितिहरूले ती देशहरूमा सबैलाई ऐक्यबद्ध गर्ने प्रयत्न गर्नेछन्। नेपालमै पनि नेपालको बौद्धिक क्षेत्रसँग हामी विविध विषयहरूमा नेपालको चाहिँ पहिचानलाई कति असर गर्दैछ, बौद्धिक क्षेत्रलाई किन यो सरकारले चाहिँ लाञ्छित गर्दैछ, बुद्धिजीवीहरूसँग चाहिँ यसको कूटनैतिक रूपमा चाहिँ हाम्रो विश्वसनीयता किन घट्दैछ, विकासको सन्दर्भमा किन अलमल भइरहेको छ, यस्ता विषयमा बौद्धिक क्षेत्रमा अन्तर्क्रियाहरू गर्नुका अलावा हामी नेपालको मिडियामाथि, प्रेस स्वतन्त्रतामाथि परिरहेको असरहरूको सन्दर्भमा नेपाली मिडियासँग सहकार्य गर्ने कुरा, यसको अलावा हामीले निर्धारित गरेका कार्यक्रमहरू थुप्रै छन् जो गाउँ तहमा गर्ने कार्यक्रमहरू पनि फेरि लिखित रूपमा पठाइएको छ।
अहिले जुन वर्तमान सरकारले गरेका कमी कमजोरीहरू छन् त्यस विरुद्ध पनि यो जागरण अभियान मार्फत प्रहार गर्ने नेपाली कांग्रेसको जुन लक्ष्य छ, तर यो जति पनि अहिले भ्रष्टाचारका विषयहरू सार्वजनिक भएका छन् त्यसमा प्राय जसोमा सभापति शेरबहादुर देउवालाई नाम जोड्ने र ती विषयहरू सेलाउने गरेको आरोप लागेको छ र त्यस्तै पनि देखिएको अवस्था छ। यसले त प्रतिपक्षको धरातल नै कमजोर बनायो, यसले के प्रभाव पार्छ?
अब यसो हो, कुनै पनि मुद्दामा कसैले कसैलाई केही आरोप लगाउने भन्दा यसलाई छानबिन गर्ने निकायहरूलाई हामी सबैले सघाउनुपर्छ। वाइट बडीको प्रकरणमा पनि पार्टीको सभापतिलाई मुछेर एउटा पत्रिकाले लेख्यो। सभापति स्वयंले पार्लियामेन्टमा पनि भन्नुभयो कि वाइट बडीको सन्दर्भमा ढाकछोप नगरियोस्, गम्भीरतापूर्वक छानबिन गरियोस्। सरकारले ढाकछोप गर्न प्रयत्न गर्यो, हामी भन्छौँ। प्रयत्न कसरी गर्यो, हामी आरोप लगाउँदैन, तथ्य दिन्छौँ। तथ्य के हो भने भ्रष्टाचारको कुनै विषय आयो भने राजाको पालामा राजाले के गर्थे भने हुकुमी शैलीले चाहिँ फलानाले छानबिन गर्ने है भनेर शाही आयोग बनाउँथे। अहिले पाइँदैन। अहिले के छ भन्दा संसदमा सार्वजनिक लेखा समिति छ, उसले छानबिन गर्न पाउँछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यसलाई हामीले संवैधानिक एउटा आयोग छ, संवैधानिक एउटा शक्ति प्राप्त निकाय छ जसलाई स्ट्रेन्थेन गर्न जरुरी छ। हाम्रै पालामा, काङ्ग्रेसको पालामा भ्रष्टाचार निवारणको सन्दर्भमा, भ्रष्टाचारलाई कारबाही गर्ने सन्दर्भमा कानुनहरू बने। काङ्ग्रेसकै मन्त्रीजी जसले पढेर सुनाउनु भयो चिरञ्जीवी वाग्लेले संसदमा, उहाँ नै पहिलोपटक त्यो केसमा जेल पर्नुभयो। काङ्ग्रेसले स्थापित गरेका जे विधिहरू छन् त्यो विधिको जगमा पो वाइट बढी होस् कि अर्को छानबिन गर्नुपर्छ। सरकारले ढाकछोप गर्न कसरी खोज्यो पुष्पाजी भने, ल सरकारले चाहिँ बनाइदियो एउटा आयोग, आयोग बनाएर कति दिनको समय दियो भने 45 दिनभित्र प्रतिवेदन देऊ भनेर।
45 दिन पुगेको भोलिपल्ट पो अनि देशले के थाहा पायो भने जो आयोगको अध्यक्ष भनेर बनाइएको छ उहाँलाई त टेलिफोन गरेर पत्रचार गरेर जानकारीसम्म दिइएको रहेन रहेछ। सबैको आँखामा धुलो झोक्ने गरी के गरियो भन्दा छानबिन आयोग बनाएका छौँ हामीले गर्दैछौँ भनेर। हाम्रो भनाइ के हो भने त्यसलाई गहिरो छानबिन गर्ने निकायहरूलाई बल दिनुपर्छ र त्यसमार्फत छानबिन हुनुपर्छ, चाहे वाइट बडीको सन्दर्भ होस्, चाहे अहिले फेरि बालुवाटारको प्रकरण तपाईँले चाहिँ भन्दै गर्दा सायद त्यता पनि लक्षित गर्न खोज्नुभयो। बालुवाटारमा कसको नाममा एक टुक्रा जग्गा छ, सरकारी जग्गा कसको नाममा पुग्यो, के पुग्यो भन्ने त धनीपुर्जासहित प्रमाणित तथ्यहरू आएका छन् नि। हामी कुनै अमुक पार्टीको फलानु पार्टीको फलानु पदाधिकारी भनेर हामीले त्यसरी तोक्दैनौँ, तर देखिएका तथ्य प्रमाणले जे भन्छन् त्यसको जगमा छानबिन गरे हो नि। तर पार्टीको सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला निर्णय भएको छ कि छैन? उहाँ चाहिँ के अरे गृहमन्त्री हुनुभयो, त्यसबिचमा निर्णय भएको छ कि छैन? शेरबहादुर देउवा जम्मा गृहमन्त्री र प्रधानमन्त्री बन्नुभएको हो, सिधै गृहमन्त्री हो, त्यसपछि सिधै प्रधानमन्त्री हो। यो दुइटै मन्त्रालय अन्तर्गतबाट या मन्त्री स्तरीय निर्णयहरूबाट भएका छैनन्। आरोपै लगाउँदै गर्दाखेरि आउँदै गरेका विषयलाई तर पनि हामीले के भनेका छौँ भने त्यो विषय आइसकेपछि पनि प्रवक्ताको रूपमा चारवटा मुद्दामा विज्ञप्ति जारी गरेर पार्टीको तर्फबाट प्रवक्ता मार्फत हामीले बाहिर जाँदा पनि भन्यौँ कि यस विषयमा तथ्यको जगमा उभिएर सत्यको खोजी गरौँ।
भनेपछि सभापति शेरबहादुर देउवाले पनि बेला बेला सार्वजनिक मञ्चहरूमा भनिराख्नु भएको छ कि अब अहिलेको वर्तमान सरकारका व्यथिति विरुद्ध चाहिँ सबैले आफ्नो ठाउँबाट बोलाउँ भनिराख्नु भएको अवस्थामा चाहिँ यो जागरण अभियानले प्रहार गर्ने बल मिल्छ।
जागरण अभियानले पार्टी पङ्क्तिभित्र एउटा नवीनता, पार्टी पङ्क्तिभित्र हार्दिकता, पार्टी पङ्क्तिभित्रबाट एउटा मुभमेन्ट बढाउँछ, एउटा विषय भयो। तर सँगैमा यसले नेपाली कङ्ग्रेस पार्टीले विगतमा सरकारमा छँदा गरेका राम्रा जे जति कर्महरू छन् त्यसलाई पनि नागरिक पङ्क्तिमा लिएर जाने भयो। र अर्को यसले के गर्ने भयो भन्दा वर्तमान सरकार बने यता जे जे व्यथितिहरू भएका छन् ती व्यथितिहरूमा प्रहार गर्ने भयो। हामी भन्छौँ नि त, कार्यक्रममा आउनुभएका दिदीबहिनी दाजुभाइहरू, तपाईँ आउँदै गर्दाखेरि जुन मोटरसाइकलमा चढेर आउनुभयो होला या जुन बस चढेर आउनुभयो होला, त्यो डिजेल या पेट्रोल हाल्दै गर्दा प्रति लिटर 5 रुपियाँको दरले तपाईँले तिरिरहनु भएको पैसा अरबौँ पुगेपछि तपाईँले मत दिएर पठाएको प्रधानमन्त्रीजीले त्यो चाहिँ बुढी गण्डकी परियोजनाका लागि उठेको पैसा बिर्सेर उहाँले एउटा मित्र राष्ट्रको कम्पनीलाई दिनुभयो बिना प्रतिस्पर्धा। के ठिक गर्नुभयो हामी सोध्छौँ नि त। निजगढमा एयरपोर्ट बन्नै पर्छ, तर एयरपोर्ट बन्न रुख काट्नै पर्छ, तर त्यति मात्रै रुख काट्नुपर्छ जति चाहिँ एयरपोर्ट बनाउनलाई चाहिन्थ्यो। तर 24 लाख रुख काट्ने भनेर हङकङको एयरपोर्ट र लन्डनको हिथ्रो एयरपोर्ट जोड्दाखेरि पुग्ने आकार 2556 हेक्टरको रुख काट्नलाई षड्यन्त्र गरियो। दिदीबहिनी दाजुभाइहरू, के तपाईँले यसैको लागि मत दिनुभएको थियो? हामी सोध्ने भयौँ नि त, होइन? वाइट बडीको सन्दर्भमा सोध्ने भयौँ, बालुवाटारको जग्गाको सन्दर्भमा सोध्ने भयौँ, अरू जति व्यतिथि भएको छ सोध्ने भयौँ। त्यति मात्रै होइन पुष्पाजी, गएको यो सरकार एक वर्ष पुग्दै गर्दा, आजभन्दा ठ्याक्कै 42 दिन अगाडि एक वर्ष पुग्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले पार्लियामेन्टमा उभिएर के भन्नुभयो भने कामै भएन, कामै केही गर्दैनन् भनेका छन्, आरोप लगाएका छन्। तर यो देशको इतिहासमै एक वर्षको बिचमा 800 किलोमिटर कालो पत्रे यो सरकारको पालामा भयो एक वर्षमा भन्नुभयो। उहाँले भनेको ठ्याक्कै 42 दिन पछाडि सम्माननीय राष्ट्रपतिज्यूले सरकारको नीति तथा कार्यक्रम पेश गर्दै के भन्नुभयो भने मेरो सरकारले बितेको एक वर्षमा 1600 किलोमिटर बाटो बनायो भन्नुभयो। अब भन्नु पर्यो प्रधानमन्त्रीजीको तथ्याङ्क गलत छ या राष्ट्रपतिजीको तथ्याङ्क गलत छ, या भन्नु पर्यो प्रधानमन्त्रीजीले 42 दिन अगाडि बोल्दा 800 किलोमिटर मात्रै बनेको थियो र यो 42 दिन पछाडि चाहिँ 800 किलोमिटर रातारात बन्यो भन्नु पर्यो। यसको तथ्य के हो भने प्रधानमन्त्रीजीले पनि झुट बोल्नु भएको थियो, सामान्य राष्ट्रपतिजीबाट पनि झुट आयो। अब मेरो सरकार भनेर भनिएको विवादात्मक विधेयक त विषय चर्चामा छँदैछ, त्यसमा धेरै अहिले नजाउँ, सन्दर्भ आयो भने जाउँला।
हजुर, जागरण अभियानले नेपाली कङ्ग्रेसलाई पुनर्जीवन दिन सक्ने अवस्था कति रहन्छ?
अब यस्तो हो, नेपाली कङ्ग्रेस पार्टीभित्र यसले नवीन इच्छा शक्ति, नवीन आत्मबल, नवीन ढङ्गको जागरण बढाउँछ।
के
यसले पुनर्जीवन भन्ने शब्द पनि म प्रयोग गर्दिनँ, किनभने नेपाली कङ्ग्रेस पार्टी अहिले एक वर्षको बिचमा आफूलाई रूपान्तरण गर्ने क्रमशः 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 अठोट अभियान कार्यक्रमहरूमा छ। एक वर्ष अगाडि चुनाव हार्दै गर्दा, एक सवा वर्ष अगाडि चुनाव हार्दै गर्दाखेरि हामीसँग के थियो भन्नुहुन्छ, एक वर्षको बिचको फरक मैले तपाईँलाई भन्दै गर्दा भने एक सवा वर्ष अगाडि पार्टी चुनाव हार्दै गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टी त्यत्रो एमाले माओवादी मिलेर गठबन्धन बनाएर आएका छन्, उनीहरूसँग चाहिँ पार्टीको कुरो सम्प्रेषण गर्ने रेडियो, पार्टीको प्रवक्ता त्यो पनि थिएन चुनावमा जाँदै गर्दा। अहिले चुनावको पराजयको लगत्तै पार्टीले प्रवक्ता पायो। चुनावमा जानु छ, देशभरिको जिल्ला सभापतिहरू बोलाएर एउटा छलफलसम्म हामीले गरेनौँ, कमजोरी गऱ्यौँ, गल्ती गऱ्यौँ, गल्ती भएको हो यो। तर अहिले एक वर्षको बिचमा जिल्ला सभापतिहरूको भेला भयो, देशभरिको अवस्थाको बारेमा छलफल भयो, 21-22वटा बुँदामा प्रस्ताव पारित भयो, त्यसले केन्द्रलाई बल पुर्यायो। यत्रो राष्ट्रव्यापी रूपमा चुनावमा जानु छ, कस्तो नीति लिने, कस्तो कार्यक्रम बनाउने, कस्तो दृष्टिकोण बनाउने, के छ है महासमिति सदस्यहरू तिम्रो गाउँ गाउँको कुरा भन भनेर महासमितिको बैठक बोलाउनु पर्थ्यो चुनावमा जानु अगाडि। हामीले त्यो पनि गरेनौँ, गल्ती गऱ्यौँ, कमजोरी गऱ्यौँ, हामी चुनाव हार्यौँ। एक वर्षको बिचमा अहिले फेरि महासमितिको बैठक पनि भयो। चुनावमा जाँदै गर्दाखेरि अरू चाहिँ एकदम पदाधिकारीहरू थुप्रै लिएर गए चाहिँ कम्युनिस्ट पार्टी, हाम्रो उपसभापति मनोनयन भएको थिएन।
महामन्त्री अर्को मनोनित हुनुभएको छैन, सहमहामन्त्री मनोनित हुनुभएको थिएन। यो एक वर्षको बिचमा उपसभापति, महामन्त्री, सहमहामन्त्रीहरू पनि मनोनित भएर जानुभयो। त्यो बेलाभन्दा हामी फरकमा आयौँ। हामी निर्वाचनमा जाँदै गर्दा या अरू बेला हाम्रो चलन के थियो भने आर्थिक दृष्टिकोण बनाउनु पर्यो भने काठमाडौँमा 3 जना अर्थशास्त्री बोलायो, 5 जना पार्टीको नेता बस्यो अनि कोठा चुकुल लगाएर अनि दृष्टिकोण बनायो। काङ्ग्रेसले पहिलोपटक हामी आम नागरिक तहको बिचमा गएर के हो आर्थिक दृष्टिकोण भनेर सातैवटा प्रदेशमा छलफल गरेर राजनीतिक दस्तावेज त्यसरी छलफल गरेर गयो। हामी नवीन संरचनामा मुलुक गइसकेको थियो, 7वटा प्रदेश कमिटीहरू सहित जानु पर्थ्यो, भएन। प्रदेश कमिटी बनाउने संरचनै थिएन, विधानको व्यवस्था थिएन। अहिले हामीले विधानमा परिमार्जन गऱ्यौँ र त्यो गरेर गयौँ। र नेपाली कङ्ग्रेस पार्टी अहिले जागरण अभियानमा पुग्दै गर्दाखेरि के भन्न सक्ने अवस्थामा छ? ए आम नेपाली दिदीबहिनी दाजुभाइहरू हो, तपाईँले निर्माण गरेको नेपालको संविधानले भने बमोजिम 33% महिलालाई सबै तहमा सुरक्षित गर्ने पहिलो दल भएर हामी आएका छौँ। किनभने हाम्रो विधानले 33% महिलालाई सबै तहमा दिएको छ। अरू दलले अब हामीलाई पछ्याउनेछौँ हामी भन्न सक्ने अवस्थामा छौँ। हामीले थारू समुदायकै उपसभापति हुनुहुन्छ, अहिले मधेसी समुदायकै हुनुहुन्छ, विगतमा गुरुङ बन्नुभयो, तपाईँको चाहिँ मधेसी बन्नुभयो, तपाईँको चाहिँ थारू पनि बन्नुभयो, होइन, नेवार पनि बन्नुभयो। पदाधिकारी तहमा पहिला पनि समावेशिता थियो। तर अहिले हामी के भन्न सक्ने अवस्थामा छौँ भने यो एक वर्षको बिचमा हामीले गरेको महासमितिको बैठकबाट हामीले नेपालको संविधानमा व्यवस्था गरिए बमोजिम 8वटा क्लस्टरबाट सिधै तल्लो तहबाट निर्वाचित भएर सोझै एउटा महिला दिदीबहिनी सहमहामन्त्री, दलित समुदायको सहमहामन्त्री, मुस्लिमको सहमहामन्त्री, थारूको सहमहामन्त्री, जनजातिको सहमहामन्त्री, खसारेको सहमहामन्त्री, पिछडा वर्गको सहमहामन्त्री भनेर बनाउन सक्ने विधान लिएर आएका छौँ हामी भन्ने अवस्थामा गयौँ। त्यसैले नेपाली कङ्ग्रेस पार्टी बिउजिने भन्ने होइन। नेपाली कङ्ग्रेस पार्टी एक वर्षको बिचमा केही रूपान्तरणको प्रयत्न गरेका छौँ। अब नेपाली कङ्ग्रेस पार्टी बिस्तारै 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 जागरण अभियान मार्फत अब गति अझै बढाएर जान्छ।
तर जागरण अभियान भने पनि नेताहरूको सकारात्मक आलोचनामा पनि गर्न नपाइने गरी बन्देज लगाइएको भनेर पनि सुन्नमा आएको छ। नेताले गलत गरे पनि सभामा बोल्न नपाइने हो अथवा कङ्ग्रेसले भित्रको आन्तरिक जीवनको विषय उठान नै गर्न नपाए कार्यकर्तामा कसरी जागरण आउन सक्छ?
बिल्कुल होइन, यहाँनिर पारित गरिएको विषय जे छ त्यो पारित गरिएको अनुशासन समितिले पारित गरेको जे विषय हो त्यसलाई स्टेटमेन्ट मार्फत जे पठाइएको छ, नेपाली मिडियाले ठ्याक्कै त्यो लेखेको भए त्यसमा के मात्रै लेखिएको छ भने त्यसमा प्रष्ट लेखिएको छ, जागरण अभियानको क्रममा कसैले पनि पार्टी हित विपरीतका कुनै गतिविधि गर्न, पार्टी हित विपरीतका अभिव्यक्तिहरू राख्ने छैनन्, राख्न पाउने छैनन्। अब र त्यसलाई चाहिँ जजमेन्ट कसले गरिदिन्छ अनुगमन भन्दा देशभरिको डेमोक्रेटिक लयर एसोसिएसनका साथीहरूले गर्नुहुनेछ। अब संसारमा नेपाली काङ्ग्रेस मात्रै यस्तो पार्टी हुनुपर्ने जसले पार्टी हित विपरीतको गतिविधि गर्न पाइनेछ भनेर पास गर्न त मिल्दैन। अनुशासन समिति के को लागि छ भने उसले केन्द्र तहदेखि लिएर टोल तहसम्मलाई अनुशासनमा बस भनेर अनुशासनमा चाहिँ कारबाही मात्रै भन्दैन कि यो अदालत होइन। अदालतले के गर्छ भने कहीँ तपाईँले चाहिँ अन्याय पर्यो भनिसकेर आएपछि न्याय दिन्छ, तर यो राजनीतिक पार्टीको चाहिँ न्यायिक समिति जस्तो हो। राजनीतिक पार्टीको उसले चाहिँ के गर्ने भयो भन्दा यसो यसो गरेर अनुशासन नतोडौँ है भनेर अवेर गर्ने हो। त्यसकारण यो आलोचना गर्न पाइने त्यो नपाइने भन्ने केही उल्लेख छैन। जम्मा उल्लेख के छ भने पार्टी हित विपरीतका गतिविधिहरू कसैले गर्न पाउने छैनन्, गरेको खण्डमा त्यो कारबाहीको विषय बन्छ र यसलाई अनुगमन गर्नका लागि चाहिँ डिएलएले गरिदिनु होला भनेको चाहिँ ठ्याक्कै यो छ।
नेतृत्वसँग गुनासो गर्न पाउँछन् कि पाउँदैनन् कार्यकर्ता?
बिल्कुल नेपाली कङ्ग्रेस पार्टीको सौन्दर्य भनेको के हो भने हामी हाम्रो पार्टीको नेतृत्वले कमजोरी गर्दै गर्दा त्यो कमजोरीको बारेमा औँलाउँछौँ। अहिले मात्रै हामीले यसलाई व्यवस्थित के गर्न खोजेका छौँ भने हरेक काङ्ग्रेसका मञ्चमा काङ्ग्रेसले काङ्ग्रेसकै आलोचना गरेर समय खेर फाल्न पाइँदैन। काङ्ग्रेसको नेतृत्वको बारेमा पनि, काङ्ग्रेसको एउटा साथीको अर्को साथीसँगको विषयलाई पनि हामी निश्चित फोरमहरूमा छलफल गर्छौँ। नेपाली कङ्ग्रेस पार्टीले जागरण अभियानमा जाँदै गर्दा चाहिँ आफ्नो उद्देश्य केन्द्रित भएर, उद्देश्य एउटा बनाइएको छ होइन, त्यो उद्देश्यमा केन्द्रित भएर चाहिँ हामी जान्छौँ।
नेतृत्वमा केही मनमुटाव देखिएको अवस्था छ अहिले पनि। यो यसरी चाहिँ यो नेतृत्वले जागरण अभियान गरिराख्दाखेरि कस्तो सन्देश प्रवाह गर्छ यसले चाहिँ?
अब यस्तो हुन्छ, तपाईँको चाहिँ राजनीतिक दलभित्र स्वाभाविक रूपमा मान्छेहरूको उपस्थिति भइसकेपछि मानिसको मन र मस्तिष्कमा, तपाईँको मनले कोही बेला एउटा कुरा भन्छ, मस्तिष्कले अर्कै कुरा भन्छ, भनेपछि धेरैका मन र धेरैका मस्तिष्क एकै ठाउँमा राखेपछि त धेरैवटा मत आउने कुरो स्वाभाविक भयो। त्यसकारण त्यो फरक फरक मतहरूको बावजुद पनि हामी एक ढिका भएर जाने नै एउटा देशको सौन्दर्य हो, एउटा संस्थाको सौन्दर्य हो, एउटा दलको सौन्दर्य हो। त्यसकारण नेपाली कङ्ग्रेस पार्टीभित्र फरक फरक मतहरू छन्, थिए पनि, छन् पनि, रहन्छन् पनि। फेरि म दोहोऱ्याउँछु, नेपाली काङ्ग्रेस पार्टीभित्र फरक मत थिए पनि, छन् पनि, रहन्छन् पनि, यो अनौठो कुरो होइन। तर एउटा निश्चित समयमा एउटा निश्चित निर्णय भइसकेपछि निर्णयमा एकता हुने हो। मैले उदाहरण दिँदा पनि भन्ने गरेको छु, जब कुनै युवा र युवतीको बिचको प्रेमको कुरा आउँछ त्यहाँ दिलको कुरा आउँछ, तर जब राजनीतिक नेतृत्वको बीचको प्रेम र विश्वासको कुरा आउँछ, त्यहाँ दिलको होइन, त्यहाँ दस्तावेजको कुरा आउँछ। कसको दिलमा के लेखिएको छ त्यो अलग कुरा हो, तर दस्तावेजमा के लेखिएको छ त्यो सबैको कुरा हो। त्यसकारणले नेपाली कांग्रेस पार्टी जागरण अभियानमा जाँदै गर्दा यो पार्टी सचिवालयले एक्लै मन लाग्यो लेख्यो त्यो होइन। कतिपयले भन्दिनु भयो होइन पार्टीभित्रका विषयहरूलाई विषयान्तर गर्नलाई सभापतिले यो चाहिँ ल्याउनु भयो ध्यान मोड्न, त्यो पनि होइन। महासमिति त सभापतिको होइन नि, तपाईँको केन्द्रीय समिति त सभापतिको होइन नि, सबैको हो नि त। केन्द्रीय समितिले पास गर्यो जागरण अभियान गर्ने, महासमितिले पारित गर्यो जागरण अभियान गर्ने, अनि सचिवालयले जागरण अभियानको प्याकेज निर्माण गर्यो। त्यसकारण यो सबैको साझा मतका साथ भएको विषय हो। त्यसकारण हामी त्यही बमोजिम एक ढिकाबाट जान्छौँ।
यहाँले भने जस्तो कतिपयले चाहिँ सरकार विरुद्ध सदनमा नसकेपछि कांग्रेस चाहिँ अब सडकमा ओर्लिने अवस्था आयो पनि भनिराखेको सुनिन्छ।
होइन, सडकमा ओर्लिनलाई त तपाईँको कार्यक्रम बृहत रूपमा लेख्नुपर्ने होइन, सबै तयारी गर्नुपर्ने, यो ब्याकग्राउन्डमा हेर्दै गरेको जुन डिजाइन छ यो देशैभरि एकै खालको डिजाइन सोच्नुपर्ने, 12-12वटा भाषामा गीत हामीले निर्माण गरेर पठाउँदैछौँ, ती 12-12 भाषामा चाहिँ नागरिकले बोल्ने भाषामा चाहिँ त्यो गीतहरू पठाउनु पर्ने, आसन ग्रहणको अनि वक्ताहरू घटाएर जानुपर्ने, यो केही पर्दैन सरकारको विरुद्ध गर्नलाई।
हजुर,
केवल दुईटा काम गरे हुन्छ, एक संसदमा सबैले गएर लाइन लागेर रोस्टम घेरिदिए हुन्छ, तोडिदिए हुन्छ, अथवा पार्टीको केन्द्रीय कार्यालयमा प्रवक्ताले यहीँ यो पछिल्लोतिर देखिएको कुर्सीमा बसेर प्रवक्ता मार्फत नेपाली कांग्रेस पार्टीले यति गते वैशाखको 27 गते यसकारण नेपाल बन्द, बुढी गण्डकी किन तिमीले चाहिँ चाइनालाई सुम्प्यौ?
तर बन्द गर्ने अवस्था त छैन फेरि, संविधानमै छैन।
होइन, अवस्था नै अवस्थाको कुरो अलग विषय हो। संविधानले त गर र नगर भन्दैन, संविधानले त के भन्छ भन्दाखेरि राजनीतिक रूपमा आफ्नो माग राखेर प्रदर्शनहरू हुँदै गर्दा प्रदर्शन गर्न पाउने भन्छ। प्रदर्शन हुँदै गर्दाखेरि त तपाईँको बन्द हुन सक्ने हो, हामीले बन्द बनाएका छैनौँ। मेलम्ची 90% काम सकिएको थियो पुष्पाजी, हामीलाई लागेको थियो, मलाई व्यक्तिगत के लागेको थियो भने प्रधानमन्त्रीजीको पालामा, केपी ओलीजीको पालामा मेलम्ची आइपुग्ने भयो, उहाँले कम्तीमा भाषण गरेको सुन्न पाइनेछ, खुसीपूर्वक म सुन्नेछु, उहाँले भन्नुहुनेछ कि अरूले गफ गरे मेलम्ची हामीले लिएर आयौँ, हो मेरा विरोधीहरूले दिनमा 3 पटक नुहाए हुन्छ, उहाँले भन्नुहुनेछ, त्यही भने सही, तर पानी आउँछ भनेको उहाँहरूले सरकार चलाएपछि त्यो सिएमसी भन्ने जुन इटालियन कम्पनी थियो त्यो फर्केर गयो कमिसनको खेलको कारण। त्यही मेलम्ची किन आएन, किन मेलम्ची तपाईँहरूको कारण अवरुद्ध भयो? उपत्यका बन्द गर्नतिर रित्ता घैँटा बोकेर सडकमा जानलाई के एउटा विज्ञप्तिले पुग्छ नि। तर जागरण अभियान भनेको हामीले त्यस्तो विषयहरूलाई चाहिँ बोलेर भन्ने हो, तर जागरण समग्र विषयसँग सम्बन्धित भएर जाने हो। हामीले ठुलो ठुलो परिवर्तनहरूको नेतृत्व नेपाली कङ्ग्रेसले गर्यो, अहिले सानो सानो सुधार गर्ने कुरा पनि जागरण अभियानसँग सम्बन्धित छ।
कसरी तयारी गरिराखेको छ, नजिकै छ दिन पनि?
अहिले 77 जिल्लाको लागि केन्द्रीय प्रतिनिधिहरू जानु भएको छ, तोकिनु भएको छ, कतिपय जिल्लाको पुगिसक्नुभयो, कतिपय जिल्लाको जाँदै हुनुहुन्छ। प्रतिनिधिहरू जाने क्रममा चाहिँ प्रतिनिधिहरूले जिल्ला जानुपूर्व गर्ने काम के पत्र मार्फत उल्लेख छ, जिल्ला पुगिसकेपछि गर्नुपर्ने काम के पत्रमा उल्लेख छ, जिल्लाबाट फर्केपछि गर्नुपर्ने काम के पत्रमा उल्लेख छ। र त्यस्तै त्यो सँगसँगै तपाईँको चाहिँ हामीले 12वटा भाषाको जागरण अभियानको गीत पनि देशव्यापी रूपमा पठाइसकेका छौँ। त्यसमा तपाईँको चाहिँ देउडा भाकामा सुन्न चाहनेले देउडा भाकामा सुन्नुहुन्छ, गुरुङमा सुन्न चाहनेले गुरुङमा, मगरमा, त्यस्तै तामाङमा, लिम्बूमा, राईमा, नेवारीमा, मैथिलीमा, भोजपुरीमा, थारूमा, हैन, यसरी मैले कुनै भाषा छुट्याएँ जस एक दर्जन भाषामा त्यो गीतहरू जाँदैछन्। त्यस्तै गरेर तपाईँको चाहिँ अहिले कार्यक्रमको स्वरूपमा चाहिँ हामीले जिल्लाहरूमा तयारी गर्दै गर्दा जिल्लामा साथीहरू खुसी हुनुहुन्छ। के कुरामा भन्दाखेरि भने जुनसुकै राजनीतिक दलको कार्यक्रममा समस्या के थियो पुष्पाजी भने, जुनसुकै राजनीतिक दल जुनसुकै सङ्घ संस्थाको कार्यक्रममा के थियो भने आसन ग्रहण सुरु भएको 30 मिनटसम्म आसन ग्रहण भइरहन्थ्यो। कार्यक्रममा प्रमुख अतिथि बोल्ने बेला अब अहिले भर्खरै फलाना आइपुग्नु भएको हुँदा उहाँलाई फेरि म आसन ग्रहण गराउँछु या आसन ग्रहणलाई थाती राख्दै एउटा वक्ता थप्छु। यो खालको परम्परा अन्त्य गर्ने घोषणा गऱ्यौँ हामीले। र हामीले के भन्यौँ भने आसन ग्रहण केवल सभापतिको हुनेछ, प्रमुख अतिथिको हुनेछ र बाँकी सबै सामूहिक आसन ग्रहण हुनेछ। सक्यो। कसैले सुरुवात गर्न जरुरी थियो? हामीले के भन्दा नेपाली कङ्ग्रेसले 7 सालको क्रान्ति गर्यो, गणतन्त्र स्थापनाको बेलामा नेतृत्व गर्यो, संविधान र शान्तिको नेतृत्व गर्यो। हामीले ठुला ठुला कुरा भनेर बस्यौँ र यो देशलाई जरुरी पछिल्लो समय सानो सानोको सुधार थियो, आसन ग्रहणमै सुधार। अब वक्तामा पनि हामीले सुधार गऱ्यौँ। वक्ता पनि तपाईँको मान्छेलाई हाई आइसक्यो, उही कुरो आएको छ आएको छ, बोलेका छन् बोलेका छन्, सुरुमा सुरु हुँदा 10,000को सभा अन्तिममा 400मा आइसक्यो, अन्तिम वक्ता बोल्दै हुनुहुन्छ। यस्तो अवस्थालाई कसैले अन्त गर्नलाई अगुवाई गर्न जरुरी थियो। हामीले अगुवाई गर्न निदो गऱ्यौँ र हामीले निदो गऱ्यौँ। कार्यक्रममा आसन ग्रहण सकिएपछि उद्घाटन आदि इत्यादिको चरण छ, स्वागत भाषण हुनेछ, विषय प्रवेश हुनेछ, एकजना महिला वक्ता बोल्नुहुनेछ, एकजना प्रमुख अतिथि बोल्नुहुनेछ, विसर्जन हुनेछ। त्यस्तै गरेर तपाईँको ब्याज अनावश्यक खर्च थियो, यो ब्याज वितरणको कुरो हामीले हटाइदियौँ। हामीले ठुल्ठुला मालाहरू लगाएर नेताहरूको आलोचना भयो, हाम्रै पार्टीका नेताले लाउनु भयो, अरू पार्टीका नेताले लाउनु भयो। यो कसैले यो संस्कृतिलाई अन्त्य गर्न जरुरी छ। केवल फुलको एउटा थुङ्गा दिएर अथवा केवल दुईटा हात जोडेर, केवल हात मिलाएर पनि स्नेहलाई, प्रेमलाई व्यक्त गर्न सकिन्छ। किन चाहियो 100 केजीको माला? हामीले त्यो हटाइदियौँ, हामीले ब्याज पनि हटाइदियौँ, खादा पनि हटाउने के कुरो आयो। तर फेरि के सल्लाह भयो हाम्रो बिचमा भने होइन, खादा त तपाईँको एउटा संस्कृतिको सँग सम्बन्धित छ कतिपय समुदायको, त्यस कारण नहटाउँ भन्ने भयो। जागरण अभियानकै क्रममा तपाईँको भर्खरै अहिले नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय नीति अनुसन्धान प्रशिक्षण प्रतिष्ठान पार्टीका उपसभापति विमलेन्द्र निधिज्यूको संयोजकत्वमा गठन भएर घोषणा भएर अस्ति 4 दिन अगाडि शपथ ग्रहण पनि भयो र त्यो समितिले 12वटा बुँदामा के के कार्यक्रम गर्ने, जागरण अभियान सफल बनाउनलाई समर्पित भएर लाग्ने, साथै एउटा प्रदेशमा प्रशिक्षण कार्यक्रम गर्ने, विश्वस्तरीय प्रशिक्षण युरोप मुलुक डेनमार्कमा गर्ने भनेर घोषणा भएको छ, जुन 21, 22, 23 को लागि युरोपको कार्यक्रम पनि तोकिएको छ। विश्वभरिका साथीहरू 32 देशबाट त्यहाँ आउनुहुन्छ। साथै एउटा प्रदेशको लागि घोषणा भएको छ, कार्यक्रमको चाहिँ गर्ने भनेर निर्णय भएको छ। काठमाडौँमा चाहिँ के भने इन्टरनेसनल पोलिटिक्स कहाँ जाँदैछ, विश्वको राजनीति कता जाँदैछ, चीन भारतको अवस्था के बन्दैछ, नेपाल कसरी हेर्दैछ, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धहरूमा बदलिएको आयाम के छन्, यो बारेमा एउटा राष्ट्रिय लेभलको चाहिँ छलफल बहसहरू हुन्छ। यस्ता थुप्रै कुराहरूमा चाहिँ हामीले विषय प्रवेश गर्दैछौँ। जीवन्त ढङ्गले हामी यो विषयमा अहिले लागेका छौँ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अगाडि पनि केही जोडिसक्नु भएको छ, तर महिलाहरूलाई चाहिँ वक्ता आसन तथा प्रतिनिधि खटाउने कार्यमा चाहिँ विभेद गर्नुभएको भनी पनि केही आलोचना भएको छ। कार्यक्रमको प्रारूप परिवर्तन गर्न दबाब पनि दिएका छन्। केही दिन अगाडि पनि त्यो ज्ञापन पत्र बुझाउनुदेखि अरू कार्यक्रमहरू पनि भए। परिमार्जन गर्नुहुन्छ कि के छ?
होइन, अहिले भर्खरै मैले सुनाएँ तपाईँलाई कि कार्यक्रममा तपाईँको स्वागत भाषण, विषय प्रवेश, महिला वक्ता, प्रमुख अतिथि। जबकि स्पष्ट हामीले महिला वक्ता भनेको छौँ। स्वागत भाषणलाई छोडेर सभापतिलाई छोड्ने हो भने तपाईँको 3जना वक्ता रहनुभयो। स्वागत भनेको सम्बन्धित जिल्लाको छोडिदिनुहोस्, विसर्जन पनि सम्बन्धित जिल्लाको छोडिदिनुहोस्। अब 3टा रह्यो, विषय प्रवेश र तपाईँको महिला वक्ता अनि प्रमुख अतिथि। यो 3टालाई मूल वक्ता मान्ने हो भने 33% वक्ता त महिलाको सुरक्षित छ। अब आसन ग्रहणमा चाहिँ महिला अर्को भनेर फेरि हामीले जान थाल्यौँ भने आसन ग्रहणमा सामूहिक आसन ग्रहण भनेपछि महिलाले, पुरुषले, पाकाले, युवाले, जनजातिले, दलितले सबैले सामूहिकताको अनुभूति गर्नुपर्छ। अब हामीले महिला सङ्घ भन्यौँ, फेरि त्यसपछि तरुण दल किन नभन्ने, नेवी सङ्घ किन नभन्ने, यो कुरामा हामीले प्रष्ट सबैलाई भनेका छौँ। सामूहिकता भनेपछि सबैको सामूहिकता हुन्छ। वक्तामा उठ्यो त कुरो, कतिपयले के भन्नु होइन, महिला चाहिँ वक्ता भनेर चाहिँ तपाईँहरूले चाहिँ 3जना वक्ता मात्रै राख्दै गर्दा महिला वक्ता एउटा सुरक्षित गर्नु, ए महिला मात्रै, हामी यत्रो ठुलो सङ्ख्या छ दलितहरूको आयो, तरुण वक्ता खोइ भन्ने आयो, तरुणलाई नदिने भन्ने। तर हामीले के भन्यौँ भने तपाईँको महिला भनेको चाहिँ जेन्डर हो, दलित भनेको एउटा समुदाय हो, फरक छ। दलितभित्रै पनि महिला हुनुहुन्छ, मुस्लिमभित्रै पनि महिला हुनुहुन्छ। मुस्लिमको सबैको प्रतिनिधित्व महिला मार्फत हुन्छ। महिलामा त हामीले समुदाय तोकेका छैनौँ, कहीँ महिला जनजाति पर्नु होला, कहीँ खसारे पर्नु होला, कहीँ दलित पर्नु होला। महिला र पुरुषमा जनसङ्ख्या कसको बढी छ? महिलाको बढी छ। त्यस कारण महिला त संविधानले 33% भनेको छ, त्यस कारण महिलालाई हामीले प्रतिनिधित्व गराउनु भनेको सबैको प्रतिनिधित्व हुनु हो भनेर पनि भनेका छौँ। त्यसकारण महिला दिदीबहिनीहरूले पनि यसमा चाहिँ सानो मन बनाउनु पर्ने त कहीँ बिल्कुलै ठाउँ छैन। त्यसमा पनि नेपाली कङ्ग्रेस पार्टी जसले यो देशको संविधानले व्यवस्था गरे बमोजिम पहिलो दल नेपाली कङ्ग्रेस भएको छ, जसले केन्द्रीय तहदेखि टोल तहसम्म 33% महिलाको सुरक्षा जुन सिट सुरक्षित गरेको छ र वक्तामा सम्म नगर्ने भन्ने कुरो छैन। यसमा त महिला दिदीबहिनीहरू झन् हर्षित हुनुपर्छ, खुसी हुनुपर्छ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ जागरण अभियानकै विषयलाई लिएर?
अन्त्यमा यही मात्रै आग्रह गर्न चाहन्छु, जागरण अभियान बिल्कुलै सकारात्मक मनोविज्ञानको जगमा निर्माण भएको छ। हामीले सरकारलाई पनि, प्रदेश सरकारलाई पनि, स्थानीय तहको सरकारहरूलाई पनि घोषणापत्र निर्वाचनको बिचमा के राख्नु भएको छ, वचन के दिनुभएको छ, त्यस बमोजिम कर्म गर्नुहोस् है भनेर घचघचाउन लागेका छौँ भने यो बिल्कुल सकारात्मक छ। चाहे नेपाली कङ्ग्रेस पार्टीका साथीहरूले यसलाई उत्साहका रूपमा लिनुपर्छ। एउटा पुरानो दलभित्रबाट नवीन ऊर्जा विकसित गरेर एउटा पुरानो दललाई नवीन बनाउने, तन्नेरी बनाउने भन्ने अटुट अभियानको एउटा कोसेढुङ्गा यो जागरण अभियान बन्छ। यसमा देशभरिका साथीहरू सकारात्मक ढङ्गले ऊर्जाका साथ लाग्नुहुन्छ, लाग्नुपर्छ। र नेपाली कङ्ग्रेस पार्टीभन्दा बाहिर रहेकाहरूले पनि शुभचिन्तन के गर्नुपर्छ भने एउटा पुरानो दल आधुनिक भएर, रूपान्तरित भएर, व्यवस्थित भएर आओस् भन्ने राख्नुपर्छ। किनभने काङ्ग्रेसलाई व्यवस्थित र रूपान्तरित गर्दै गर्दा त्यसको प्रभाव अरू दललाई पनि पर्छ। र मैले उदाहरण दिँदा कोही कोही बेला भन्ने गरेको छु, राजनीतिमा नरहेको मान्छेले पनि राजनीति राम्रो होस् भन्ने चाहनुपर्छ। किन? किनभने आफ्नो छिमेकी दुश्मनै रहेछ भने पनि उसले घर बनाउँदै गर्दाखेरि त्यहाँ बालुवा बढी मिसायो कि श्रमिकले, अथवा पानी कम हाल्यो कि भनेर छिमेकीले नदेखे पनि आफूले भएको बेला देख्यो भने भनिदिनुपर्छ। किनभने उसको घर कमजोर बन्यो भने भूकम्प आएको दिन आफ्नो घर त बलियो होला, तर छिमेकीको घर ढलेर आफू पनि मरिन्छ। त्यहाँ राजनीति राम्रो भयो भने सबैलाई राम्रो हुन्छ, देशलाई राम्रो हुन्छ। कांग्रेस राम्रो भयो भने अरू प्रतिस्पर्धी दललाई पनि राम्रो हुन्छ। त्यसकारण यो जागरण अभियान कांग्रेसलाई सुव्यवस्थित गर्न, सुदृढ गर्न, कांग्रेसले राखेका गरेका कर्महरू नागरिक समाज समक्ष सम्प्रेषण गर्न, सरकारका कमी कमजोरीमाथि दबाब दिन आयोजित छ। त्यसकारण यो अठोट र अभियान कांग्रेसको त हो नै, यो सबै नेपालीको पनि हो भन्ने चाहना भावना सबैले राखिदिनुपर्छ। म त्यही अनुरोध आग्रह गर्न चाहन्छु।
हुन्छ, समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद। जय नेपाल पुष्पाजी।
दर्शकवृन्द, नेपाल लाइभको समय संवादमा आज हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा। नेपाल लाइभको समय संवाद आज यति नै। अर्को विषयवस्तु र व्यक्तित्वका साथमा फेरि हामी उपस्थित हुने नै छौँ। नमस्कार।